ल दर्शन, नमस्ते सबैजनालाई। आज चाहिँ हामी राम्रो आज चाहिँ हामी उता खोला छेउ माछा फिस हन्टिङ माछा मार्न जाँदैछौँ। यो प्लान चाहिँ हाम्रो अस्ति नै थियो, माछा मार्न जाने प्लान उता थापाको गाउँतिर। अनि गइए थिएन, कहिले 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 के कहिले के भएको थियो। अनि आज चाहिँ हामी दुइटा स्कुटीमा, उता चाहिँ विपिन दाई र विपन दाई, यता चाहिँ को को हुन्छ, कता कता हुन्छ, उता खोला छेउ जाँदैछौँ। मोबाइलमा स्टोरेज चाहिँ छैन नढाँटी भन्दाखेरि खोइ के के हुन्छ के के हुन्छ। आज चाहिँ राति जाँदैछौँ। कति बज्यो अहिले हेरौँ त। अहिलेको टाइम रहेको छ 9:30, 9:30 भइसक्यो, 9, 9:30 होइन, 9:08 भइरहेछ। अब स्टोरेज धेरै छैन, धेरै नबोलौँ। अब उता कता कता हुन्छ गएर भेटौँला। यति नै हो आजको हाम्रो फिस हन्टिङ डेस्टिनेसन रहेको छ खोला छेउ, त्यही नै हो। ल हाम्रो यता थापा, यता विपन दाई अनि विपिन दाई। ल त्यही हो। स्टोरेज धेरै छैन, एकछिनपछि भेट्नुपर्छ है। ल त्यही नै हो, त्यता अहिले एकछिनपछि भेटौँला। अहिले चाहिँ हामी रातचौतारा आइसकेको छौँ, यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ हामी रातचौतारा आइसकेको छौँ। मेरो आवाज आएको छ कि आएको छैन त्यही नै हो। यहाँ अनि हाम्रो विपिन सर र विपन दाई चाहिँ पछाडि पछाडि हुनुहुन्छ। अनि मैले बिहाली दिएको स्कुल चाहिँ आउन आँटिसकेको छ। बिहाली दिन लागेको स्कुल चाहिँ मैले यहाँ ब्रह्मरूपाबाट दिएको हो। अनि ब्रह्मरूपा स्कुल चाहिँ म देखाउँछु हजुरहरूलाई। हाम्रो ब्रह्मरूपा स्कुल यही नै हो। तैँले पनि दिएको नि यहाँबाट? म यहाँ चाहिँ परेको थिएँ ट्याक्क त्यहाँनिर लाइटै नभएर देख्दै देखिनँ, ल्यास त बोले। यही ब्रह्म स्कुल, ब्रह्मरूपा स्कुल गएर कट्यो। त्यही नै हो। अहिले चाहिँ हामी रातचौतारा कटिसक्यौँ भनौँ न। अब त्यही नै, अब धेरै स्टुडेन्ट छैन, धेरै नबोलौँ। अब सिधै कता हुन्छ उता खोला छेउ नै गएर भेटौँ होला, स्टुडेन्ट छैन। त्यही नै हो, यही देखाउन आएको म। त्यही नै हो, आवाज आएको आएन थाहा छैन, एकछिन पछि भेट्नुपर्छ। अहिले चाहिँ हामी खोला छेउ आइसकेको छौँ। यहाँ थापा चाहिँ हामी झरिसकेको छ, माछा देखिरहेको त्यसले चाहिँ। अनि हाम्रो साधन चाहिँ उता माथि राखेको छौँ, स्कुटीहरू उता माथि राखेको छौँ। त्यहाँबाट यत्तिकै हिँडेर यहाँ आएको। अब एकछिनमा अब त्यही हो, धेरै मोबाइल नटेर्छौँ। खोला छेउ आइसकिएको छ, अब एकछिनपछि भेटौँला, कता हुन्छ के हुन्छ देखाइजाम्ला। धेरै मोबाइल पनि नतेर्साइराखौँ होइन, एकछिनपछि भेट्नुपर्छ। त्यही नै हो। हाम्रो चाहिँ बोनी भइसकेको छ तिलपेको दुइटा बच्चाबाट। त्यही नै हो। अब धेरै हल्ला गर्नु हुँदैन कि, हल्ला गऱ्यो भने फेरि माछा भाग्छ अनि थापा रिसाउँछ फेरि। त्यही नै हो। अहिले चाहिँ दिनभर गर्मी भयो कि स्कुटीमा हावाले हान्छ भनेर यो ज्याकेट लाग्यो। अनि अहिले बस्दाखेरि माछा मार्दाखेरि चाहिँ दिनभर गर्मी हुँदो रहेछ। त्यही नै हो। म पनि झर्छु इन्डस्ट्रीमा एकछिनपछि माछा मार्ने भएर, हल्ला नगर भने कराउँछ फेरि। त्यही नै हो। अनि ज्याकेट स्याकेट खोलेर राख्ने गरेर स्कुटी यहीँ ल्याउनु पर्दो रहेछ। यहाँ ल्याएको भए चाहिँ ज्याकेट स्याकेट सामान सामान ल्याउनु पर्थ्यो, ल्याउन मिल्थ्यो। दिनभर गर्मी भयो। अब एकछिनपछि भेटौँ है त। यो दुइटा तिलपे देखाऊँ न। ल एकछिनपछि। हाम्रो डेन्जर ठुलो तिर्पे पार्न सफल हाम्रो थापा सरले। आमा, थापा त फिसर हो कि नभनी ढाँट्नु पर्दा। हाम्रो थापा खै, थापालाई देखाइदिउँ। ओ my God, यो हो कि मान्छे त यार। आमा, ल हालौँ हालौँ यहाँ हालौँ हालौँ। Oh my God, nice shot, nice shot by हाम्रो Thapa, Dixon Thapa. Okay, you can go.
यो बत्ती मारेर राख त।
हाम्रो थापा त दामी हो कि यहाँ, थापाले हान्नै हान्छ हान्छ हान्छ। ल ए हाम्रो थापा फिसर, ए के थापा, हेलो, यो त दामी हान्थ्यो क्या।
यो त नि यसको भाँडो।
के कसको भाँडो?
यो ठोक्ने कुरा।
फेरि नयाँ सर्ट हाम्रो थापा सरबाट, भोटी इन्डस्ट्रीमा हाम्रो थापा सर र विपिन सर हुनुहुन्छ। हामी चाहिँ माथिबाट माछा माछा मात्रै भयो नि। अहिले चाहिँ हामी खोला छेउबाट फर्किन लागिरहेको छौँ। यो खोला छेउमा चाहिँ कति पऱ्यो दाइ? खै कहाँको बाल्टी? बाल्टी ल्याएन कि हो? यति नै हो परेको। अनि अरूभन्दा नि तिरै भएन क्या आज चाहिँ। यो सेतो तिरले घाट देख, हान्नै हान्न लाग्यो ट्याक्कै ट्याक्कै त्यहीँ अड्किने कि, यत्रो यत्रो माछा फुस्किने। अनि नसोचेको तिरले फेरि लाहा, एउटा चाहिँ डेन्जर ठुलो पऱ्यो। म त तर्सेको यार झ्याप्पै आउँदाखेरि। अनि त्यही, अनि अहिले चाहिँ हामी उता बेङ्गासतिर जान लाग्यौँ।
पानी त छोडिदियो नि त हामी त।
ए अँ त नि यार लिएर आऊँ। अनि अहिले चाहिँ हामी बेङ्गासतालतिर जान लागिरहेको छौँ। यो यहाँ चाहिँ खासै माछा परेन, त्यही भएर त्यही हो।
हेर्दै जानु, अब बेङ्गास्थलतिर गएर भेटौँला। त्यही नि, अरू के भन्ने र है। विपिन दाई र थापा हेर्नु यत्रो आधी आधी डुबिसकेको छ। हाम्रो रेस्क्यु टिम विपिन दाई। अनि अघि यो तिर लिन गएको थिएँ म, उता छोडिदिएको थिएँ। अनि तिर लिन जाने बेला गएर अनि मैले गोजी पछाडि गोजीबाट निकालेको थिएँ कि मोबाइल, अनि मोबाइलबाट निकालेर अनि फेरि फर्किने बेला यसरी भुइँतिर लाइट बाल्ने बेला यसरी भुइँतिर हेरेको त अनि पैसा देख्छु है। अनि पैसा ठ्याक्क टिपेर ल पैसा भेट्टाइयो भनेको त लास्टमा त आफ्नै पैसा रहेछ। अनि गोजीबाट खसेको, अघि नै मोबाइल निकाल्नेबाट खसेको आफ्नै पैसा पो रहेछ। पैसा भेट्टाइयो भनेर खुसी भएको त अनि त्यही नै हो, आफ्नै पैसा भेट्टायो भनेर खुसी भएको एकछिन त, लास्टमा त आफ्नै पैसा रहेछ। ल अहिले चाहिँ हाम्रो माछा चाहिँ यति भएको छ। अहिलेको टाइम रहेको छ कति भयो? ए कति भयो टाइम? लाइटै नबल्दो रहेछ त्यहाँ।
धेरै भयो।
12 बजे कति बजे देखेको थियो, नदेखेको रहेछ।
हेरौँ न अरू बेला भाइ।
खै हेरौँ न अर्कोले। 11:53 भइसकेको छ अहिलेको टाइम चाहिँ। हाम्रो माछा चाहिँ यति नै हो। अहिले चाहिँ हामी खोला छेउबाट फर्किँदै हो। खोला छेउमा चाहिँ खासै माछा पर्नु त पर्यो, तर खासै परेन। त्यही कारणले हामी खोला छेउबाट उता बेङ्गास्थल जाँदैछौँ। आउँछ आएको छ कि आएको छैन, अझै बेङ्गास्थल जाँदैछौँ। अहिलेको टाइम रहेको छ हाम्रो रुखमै, अहिलेको टाइम चाहिँ 12 बजेर 16 मिनट देख्नु भयो कि देख्नु भएन? अहिलेको टाइम चाहिँ 12 बजेर 16, 12:16 भइसकेको छ। अब बेङ्गास्थल। ल अहिले चाहिँ हामी खोला छेउबाट सिधै यता बेङ्गास्थल आएको छौँ। अनि अघि चाहिँ बोल्दा बोल्दा त्यो स्कुटीमा बोल्दा बोल्दा अफ भएको थियो कि, अनि त्यहाँ बोल्नुभन्दा फेरि यतै सिधै बेङ्गास्थल आएर भेटौँला भनेर बेङ्गास्थल, अझै हामी बेङ्गास्थल आइसकेको छौँ। अनि डुबेको यो फाक्कैमा डुब्नु मात्रै भयो। यतिले चाहिँ हानेको लाउँदै लाएन कि, एउटा डेन्जर बढ्यानको यत्रो थियो, अब लाउँदै लाएन। थापा चाहिँ उता गयो, हामी चाहिँ दुई ठाउँमा डिभाइड हुँदैछौँ। विपिन दाइ र थापा चाहिँ उता गयो, हामी चाहिँ अब यता जाने हो। अहिलेको टाइम चाहिँ कति भयो यार? अहिले चाहिँ सबै सुतिसक्यो, हामी मात्र यस्तो लावारिस भएर रातिको 1 बज्न लागिसक्यो यार, 12:40 भइसकेको छ। अब चाहिँ यहाँ एक छापा हान्ने अनि घरतिर फर्किने। अब एकछिनपछि भेट्न पऱ्यो, धेरै हल्ला नगरौँ। ट्याकटुक अब के गर्न आएको त्यही गरौँ। ट्याकटुक माछा मारेर अब घर जाने हो। दुई तिनवटा त मारिसक्यो, अब हामीले मार्न बाँकी छ, त्यही हो। अब जाऊँ ल। ल अहिले चाहिँ हाम्रो ब्रेक चलिरहेको छ। माछा चाहिँ पर्दै परेन, खासै परेको छैन। अघि चाहिँ झ्याप्प म्याग्नास्थल आउने बेला चाहिँ हो कि क्या जस्तो गर्दै थिएँ एकैछिन माछाहरू देख्दा त, अनि पछि त पर्दै हजुर।
चार पाँचवटा पऱ्यो। चार पाँचवटा पऱ्यो।
बेङ्ना चार पाँचवटा चाहिँ पऱ्यो ठुल्ठुलै भनौँ। अनि पछि त अनि के हो के हो। अहिले त अनि कति बजे टाइम पनि 1:20 भइसकेको छ, 1:30 हुन लागिसकेको छ। अरू आनन्द सुतिरह्यो होला, हामी पुरा यस्तो भुसिया कुकुर जस्तो। माछा पऱ्यो त बस्ने न त घरतिर फर्किने। अहिले चाहिँ हाम्रो ब्रेक चलिरह। अनि यहाँ जुगाले खाएर जरा गर्दाले के जुगा अरे, नामले जुगा अरे, यत्रो च्यापेर बसिरहेको थिएँ, ननिस्किँदै ननिस्केको दिन डेन्जर
नाम्ले जुका। नाम्ले जुका। जुका। जुका भन्छ कि जुका भन्छ?
खै
त्यो पनि देखाउनु पर्छ त।
अनि डेन्जर रगत रगत भएको थियो। अनि फेरि देखाइनँ म त फेरि।
वहीँ तलकै जुका हो त अनि।
उहाँ टाँसिरहेको है, आम्मामा, डेन्जरै रगत रगत भएको थियो।
अँ।
अनि त्यो त देखाइनँ, घिन लाउँछ भनेर फेरि। त्यही हो। अहिले चाहिँ बेङ्गास्थलमा छौँ, ब्रेक चलिरहेको छ हाम्रो, खाजा ब्रेक। त्यही हो, अब एकछिनपछि भेट्नुपर्छ। त्यही हो। ल अब चाहिँ हामी ब्रेक सकियो भनौँ न, अब एकछिन बस्यो, एकछिन होइन आधी घन्टा नै बसियो क्या। अहिले चाहिँ हाम्रो टाइम 2 बजिसकेको छ, दुई दुई भइ ट्याक्कै दुई दुई भयो। अनि एकछिन खाजासाजा खाइयो, खाजा भन्दा पनि चाउचाउ साउचाउ खाइयो। अनि थापाहरू चाहिँ अघि नै मतलब 10-15 मिनट अगाडि गइसक्यो माछा मार्न। अनि यहाँ चाहिँ हामी दाइ र मात्रै छु। अब चाहिँ जानुपर्छ, ठ्याक्क अलिअलि भयो भने हेल्प गरिदिनुपर्छ, अहिले रिसाउँछ केटाहरू फेरि। अनि हामीले खाएको फोहोर चाहिँ अनि यता कता खायो डस्टबिन यार, ए यहीँ रहेछ। हामीले अब त्यो हजुरले पनि फोहोर पनि नगरिदिनु होला, हामीले खाएको फोहोर चाहिँ यहाँ हाल्यौँ। त्यही हो। अब माछा मार्न जान, माछा मार्न अब जाऊँ भन्न खोजेको। न अघि चाहिँ त्यहाँ डेन्जर ठुलो के माछा, आधी किलोको जति माछा चाहिँ थियो, मरेर बसेको वाला क्या, त्यो त्यस्तो ढाडिएर बसेको अनि के हाल्ने भनेर हाल्ने होइन। अनि यो फ्ल्यास बाल्यो भने चाहिँ मैले अगाडि केही पनि देखिदिनँ कि, अगाडि केही पनि देखेन कि, यता गयो जस्तो लागेको थियो तर यता गइरहेको रहेछु म। अब चाहिँ भ्लग बन्द गरौँ, धेरै नबोलौँ। आजको भ्लग त के भयो के भयो, 2-3 भइसकेको छ। ओहो माछा पर्दै परेन, यत्तिकै हल्लिँदै बस्ने हो, कामै त्यही हो। ओहो के हो, अब जाने, अब माछा मार्ने।
माछा मारेर एकछिनपछि भेटौँ। ओहो आँखै देख्दिनँ त यहाँ त, एकछिनपछि भेटौँ है, त्यही नै हो। नाइस सट, ठिक छ, ठिक छ, दामी।
ल।
हुत्केको माछा भक्क
पात छान्न मन लाग्यो कि नपात?
म गर्छु कि।
ल।
मलाई त जुन परे नि हुन्छ।
मलाई पनि जुन परे नि हुन्छ।
यहाँ चाहिँ भाग बन्द भइरह, यहाँ जुन परिनुहुन्छ भनेर
यहाँ हुन्छ नि त अब।
म त जुन परे नि हुन्छ।
थाहा पाएर विपिन दाइको। हाम्रो चाहिँ भइसकेको छ। कुन कुन हजुर?
ल।
ल
ल ल रोज।
पात नपात है। ल यो
ल पात पऱ्यो।
ल पात कुन हो यही एउटा।
हजुर कुन हो दाइ?
के हो?
र मेरो यो ल
यो चारवटै प्लास्टिकको भट्टा जातो जो।
रुक्न रुक। ल अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ झमक्क उज्यालो भइसकेको छ। कुखुराहरू बासेको पनि सुन्न सक्नुहुन्छ।
कस्तो उज्यालो यस्तो झमक्कै उज्यालो।
झमक्कै उज्यालो भयो नि त ल, हेर्नु न यहाँ यस्तो झमक्क भइसक्यो, क्यामेरामा त्यस्तो देखिएको छैन अझ। यहाँ चाहिँ माछा साछा बनाएर पनि भाग पनि लगाइसक्यौँ हामीले। माछा चाहिँ धेरै भएन, अब एक पाउ एक पाउ पऱ्यो भनौँ न, भागमा त एक पाउ एक पाउ नभनौँ, त्यो जहाँ एक पाउ एक पाउको लागि होइन, हामी यसो यत्तिकै रमाइलोको लागि गएको, खास गरी यत्तिकै पऱ्यो, अब बाँध्नु नै परिहाल्यो, त्यही नै हो। कुखुराहरू बाइसक्यो, अब जोखिन्छ, त्यही नै हो। अब आजको लागि चाहिँ यति नै। आजको टाइम चाहिँ कति भयो यार?
यो पनि हो गरेर थाहा
अहिले चाहिँ 5 बजिसकेको छ, 5:08 भइसकेको छ। हामी रातिको 9 बजी गएको, हिजो गएको आज आयौँ,
तेरो है।
हिजो गएको आज आयौँ, त्यही हो। ल आजको लागि चाहिँ यति नै। Thank you for the watching. अब यो भ्लग कहिले आउँछ थाहा छैन, कहिले आउँछ नि थाहा छैन, त्यति नै हो। ल कुखुराहरू बासेको सुनिराख्नु भयो होला, हिजो गएको आज आइयो, यस्तो झमक्क उज्यालो भइसकेको छ। ल हेर्नु न, कुखुराहरू बासेको बासै छ, त्यही नै हो। ल आजको लागि चाहिँ यति नै। रमाइलो भयो जे होस्, हिजो गएको आज आइयो, हिजो राति 9 बजे गएको, आज भोलिको बिहानको 5 बजी आइयो। 5 अघि नै त अघि नै आइयो, जे होइन 4 बजीतिर आइयो भनौँ न, त्यही नै हो। यस्तो लुगाहरू सम्हाल्न यो त यहीँ राख्ने धुन यार, पानीमा डुबेको थियो कि त्यो। अब यति नै ल, आजको लागि चाहिँ यति नै। थाहा पाएँ चाहिँ ल, आजको लागि चाहिँ यति नै। ल जोखेको सक्ने भिडियो गरिदिनु म। आजको लागि चाहिँ यति नै। हजुरहरू सुतेर पनि उठ्नु भइसक्यो होला, हामी बल्ल सुत्न लाग्छौँ, अब 5 बजे बल्ल सुत्ने। कति कति भयो रहेछ? हँ?
यो कसको हो यार? यो तिम्रो हो कि कसको? यही हो कि क्या हो तिम्रो? यही हो।
जुन भयो नि हुन्छ कि। ल आजको लागि चाहिँ यति नै।
ल थाहा पायो यो तेरो।
हजुर सुतेर उठ्नु भएन, अब बल्ल सुत्ने, अब 5 बज्यो। ल ठिक छ, आजको लागि चाहिँ यति नै। Thank you for the watching. यस्तो नै के ल, thank you for watching. Tata, उज्यालो भइसक्यो र त्यही हो।